निजी स्वास्थ्य क्लिनिकमा चिकित्सकहरूको जाँच कोठा न्यूनतम 14 वर्गमिटर हुनुपर्ने मापदण्ड लागू भएपछि पछिल्लो समय विवाद चुलिएको छ। व्यवसायीहरूले यो व्यवस्था व्यवहारिक नभएको भन्दै संशोधनको माग गरेका छन्। प्रदेश राजपत्रमा उल्लेखित स्वास्थ्य क्लिनिक तथा पोलिक्लिनिक सम्बन्धी न्यूनतम भौतिक पूर्वाधार मापदण्ड अनुसार बिरामी जाँच गर्ने कोठा कम्तीमा 14 वर्गमिटर हुनुपर्ने व्यवस्था गरिएको छ। साथै हावापास वा वातानुकूलित कोठा, बिरामी बस्ने ठाउँ, चिकित्सकका लागि छुट्टै टेबल कुर्सी, स्वच्छ शौचालय, स्वच्छ खानेपानी, उपकरण व्यवस्थापन, अभिलेख प्रणाली र सरसफाइका मापदण्ड अनिवार्य गरिएको छ। तर साना तथा पुराना क्लिनिकहरूका लागि यो मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। विशेष गरी सहरी क्षेत्रमा भाडामा सञ्चालनमा भइरहेका करिब 80% क्लिनिकहरूले स्थान अभावका कारण समस्या हुने बताएका छन्।
हामीले घर भाडामा लिएर लगभग हामीले उस्तै पर्यो भने 2000देखि 3000 वर्गमिटरको चाहिँ सेरोफेरोमा ल्याब, डाक्टरको पनि त्यसैमा, त्यसपछि फार्मेसी सबै सञ्चालन गरिराखेको हामीले पनि बिरामीलाई सुविधा दिइरहेछौँ। तर यो 14 वर्गमिटरको चाहिँ यो प्रावधान अलि ठुलो भयो। लगभग मेरो दुईवटा कोठा, दुईवटा डाक्टरहरू बस्न मिल्ने यथेष्ट पूर्वाधार चाहिँ हामीले सबै चाहिँ त्यहाँभित्र जम्मा गर्न सक्ने कोठा नै चाहिँ एउटै डाक्टरका लागि मात्रै हुने भयो।
राज्यको कानुन हामीले मान्नुपर्छ, तर हाम्रो भनाइ के मात्रै हो भने राज्यले पनि एउटा माटो सुहाउँदो कानुन बनाइदिनुपर्छ, व्यवसायी मैत्री कानुन बनाइदिनुपर्छ। आजको दिनमा एउटा बेरोजगार भएर विदेशिनुपर्ने अवस्था भइरहेको बेलामा राज्यले उत्पादन गरेका हाम्रा प्राविधिकहरू भोलि यस्तै स्थिति रह्यो भने कुनै मापदण्ड तयार गरेर व्यवसाय सञ्चालन गर्न सक्ने अवस्थामा नभएको हुनाले हामीले केही यसमा चाहिँ औषधि व्यवसाय सङ्घ जिल्ला शाखा रूपन्देहीको तर्फबाट एक खालको राज्यसँग अनुरोध पनि गरेका छौँ।
बुटवलमा हाल 50 भन्दा बढी क्लिनिक दर्ता रहेका छन् भने अन्य दर्ता प्रक्रियामा छन्। रूपन्देहीमा 1000 भन्दा बढी औषधि पसलहरू सञ्चालनमा रहेको छ। मापदण्ड कार्यान्वयनले सेवा गुणस्तर सुधार गर्ने अपेक्षा गरिए पनि व्यवहारिक समाधान खोज्नुपर्ने आवाज बलियो बन्दै गएको छ।
हामी त्यसमा त्यसको हुनुपर्ने अरू सबै मापदण्डहरू मान्न तयार छौँ। हामी त्यसका लागि हामीले त्यहाँ वातानुकूलित हुनुपर्ने, खुल्ला ठाउँ हुनुपर्ने, त्यहाँबाट बाहिरभित्र गर्न बिरामी बस्न सक्ने, पानी पिउने, त्यहाँको रेकर्ड राख्ने चिजहरू सबै हुनुपर्ने कुरासँग हाम्रो कुनै विमति छैन। तर अहिले बजारमा बनिरहेका घरको कुनै पनि कोठाहरू 14 वर्ग मिटरको पाउन गाह्रो छ। 13 वर्ग मिटर भयो भने त्यसले हामीलाई दर्ता पाइरहेका छैनौँ। त्यो हामीलाई गुनासो के हो भने 13 वर्ग मिटरमा पनि त 14 वर्ग मिटरमा दिने हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्छौँ। त्यहाँबाट 13 मिटर हुँदाखेरि अरू सबै पुगेको छ, 13 मिटर हुँदाखेरि त्यहाँ चाहिँ हामीले नपाउने, 12 मिटर वर्ग मिटर, 10 मिटर वर्ग मिटर हुँदा पनि नपाउने।